रवि लामिछानेलाई सिध्याउने खेल,अदालतले गर्यो बाटो बन्द। रवि लामिछाने कारागार विवाद, तीन गुनासा र राज्यको जिम्मेवारीमा गम्भीर प्रश्न। रवि लामिछाने बसेको कोठाको हरिबिजोग, भित्र पुग्दा देखियो घिनलाग्दो दृश्य, 100 दिनदेखि हिँड्न समेत पाएनन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका अध्यक्ष तथा उप प्रधानमन्त्री रवि लामिछाने विरुद्ध लामो समयदेखि चलिरहेको सिध्याउने खेलमा सर्वोच्च अदालतले मार्ग अवरुद्ध गर्ने फैसला गरेको छ। लामिछानेको विरुद्धमा भएको पछिल्लो सुनुवाईमा अदालतले दाबी पत्रको केही विवादास्पद अंशलाई अस्वीकार गर्दै कानुनी प्रक्रियालाई निष्पक्ष र स्पष्ट ढङ्गले अघि बढाउने आदेश दिएको छ। लामिछानेलाई लक्षित गरेर गरिएको राजनीतिक र कानुनी आक्रमणबारे रासोपाले निरन्तर विरोध गर्दै आएको थियो। पार्टीको नेताहरूले यसलाई नियोजित चरित्र हत्या र राजनीतिक प्रतिस्पर्धाको योजनाबद्ध कदमको रूपमा व्याख्या गर्दै आएका छन्। पछिल्लो फैसलापछि लामिछाने समर्थकहरू उत्साहित भएका छन्। सामाजिक सञ्जालमा उनीहरूले अदालतको निर्णयलाई न्यायको जित र राजनीतिक प्रतिशोधको हार भन्दै प्रतिक्रिया जनाएका छन्। यद्यपि कानुनी प्रक्रिया अझै पूर्ण रूपमा अन्त्य भएको छैन। अदालतको आदेशले तत्कालका लागि लामिछानेको मुख्य कानुनी अवरोध हटाइए पनि बाँकी सुनुवाई तथा छानबिन प्रक्रिया यथावत रहनेछ भनेर बताएको छ। राजनीतिक विश्लेषकको भनाइमा यो फैसला लामिछानेको आगामी राजनीतिक यात्रा र उनको पार्टीको जनमतमा सकारात्मक असर पार्ने सम्भावना उच्च छ। तर उनीहरूमध्ये कतिपयले यो मुद्दा पूर्ण रूपमा बन्द नभएकाले सतर्क रहन सुझाव दिएका छन्। पत्रकारिता र राजनीतिमा दुवै भूमिकामा चर्चित रवि लामिछाने अहिले जीवनको सबैभन्दा कठिन मोडमा छन्। 100 दिनभन्दा बढी समयदेखि कारागारको एउटा साँघुरो कोठामा थुनिएका उनी हिडडुलको स्वतन्त्रता मात्र होइन, आधारभूत मानवीय अधिकार समेतबाट वञ्चित भएको खुलासा भएको छ। घिनलाग्दो दृश्य। मानव अधिकार आयोगको टोलीले गरेको निरीक्षणमा लामिछानेलाई राखिएको कोठाको अवस्था स्तब्ध पार्ने खालको थियो। छतबाट पानी चुहिने, भित्तामा फफुदी जमेको, कुहिएको गन्धले भरिएको कोठामा उनी बसिरहेका छन्। सुत्ने ओछ्यानसँगै भिजेको, कोठाभित्रै शौचालय भएको र सो कोठाको वायु प्रवाह अत्यन्त कमजोर रहेको विवरणमा उल्लेख छ। 100 दिनदेखि हिँड्न नपाएको पीडा। लामिछानेले टोलीसँग भेट्दा आफूलाई 100 दिनभन्दा बढी समयदेखि हिँडडुल गर्न नदिएको गुनासो गरेका छन्। उनका अनुसार बिहानदेखि बेलुकासम्म उस्तै अँध्यारो कोठामा सीमित रहनु परिरहेको छ। शरीर सकसमा छ, मनोबल घटिरहेको छ, उनले भनेको आयोगको प्रतिवेदनमा उल्लेख छ। सरकारको तर्क। गृह मन्त्रालय र कारागार प्रशासनले भने लामिछानेको सुरक्षाका कारण देखाएर हिँडडुलमा रोक लगाएको दावी गरेका छन्। उनीमाथि बाहिरबाट आक्रमणको आशंका रहेको र कैदी बन्दीको भिडभाडमा अनाहकमा विवाद हुन सक्ने भन्दै यस्तो कदम चालिएको उनीहरूको तर्क छ। तर मानव अधिकारविदहरू यसलाई अनावश्यक प्रतिबन्ध र कानुन विपरीतको बन्दी व्यवहार ठहर गर्छन्। कानुनी तथा राजनीतिक तरङ्ग। यो घटना बाहिरिएसँगै राजनीतिक वृत्तमा चर्को बहस सुरु भएको छ। लामिछानेको पार्टीको नेताहरूले यसलाई राजनीतिक प्रतिशोधको परिणाम भनेका छन् भने उनका विरोधीहरू भने कानुनको प्रक्रिया अनुसार सजाय भोगिरहेको मात्र बताउँछन्। तर जसरी कारागारको अमानवीय अवस्था र हिँडडुलको अधिकार खोसिएको छ, त्यसले नेपालमा कैदीहरूको अधिकारप्रति राज्यको दृष्टिकोणमाथि गम्भीर प्रश्न उठाएको छ। अन्तिम प्रश्न, एक व्यक्तिको राजनीतिक ध्रुवीकरण कस्तो भयो भने थुनामा रहेका बेला उसको स्वास्थ्य, सम्मान र आधारभूत अधिकारको रक्षा राज्यको अनिवार्य कर्तव्य हो। रवि लामिछानेको यो अवस्था केवल उनको व्यक्तिगत पीडाको कथा मात्र होइन, यो नेपालका सबै कारागारहरूको वास्तविकतामाथि उज्यालो पार्ने चेतावनी हो। प्रस्तावना। लोकतन्त्रको मापदण्ड। लोकतन्त्र र नागरिक स्वतन्त्रताको स्तर मापन गर्ने प्रमुख मानकमध्ये एक हो देशको कारागार प्रणाली र कैदी बन्दीप्रतिको व्यवहार। राज्यले कुनै व्यक्तिलाई स्वतन्त्रताबाट वञ्चित गरी आफ्नो संरक्षणमा लिँदा उसको न्यूनतम मानवीय गरिमा, स्वास्थ्य र सुरक्षाको पूर्ण जिम्मेवारी पनि राज्यकै काँधमा आउँछ। तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा उच्च राजनैतिक प्रोफाइल भएका रवि लामिछानेको जेल जीवनमा देखिएको व्यवहारले नेपालको मानव अधिकार प्रतिबद्धतामाथि गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। मानव अधिकार आयोगको स्थलगत निरीक्षण। सोमबार आयुक्त लिली थापाको नेतृत्वमा आयोगको टोली लुम्बिनी कार्यालय प्रमुख हरि गेवाली र इन्सेक्ट प्रतिनिधि रिमा भिसीसहित कारागार निरीक्षणमा पुग्यो। टोलीले देखेको दृश्यले बाहिर प्रचारित सुविधा सम्पन्न जीवन र भित्रको कठोर यथार्थ बीचको खाडल उजागर गर्यो। 3 प्रमुख गुनासा, खुला हावाबाट वञ्चित। लामिछानेले करिब 100 दिनदेखि खुलेआम हिँडडुल र स्वच्छ हावा सास फेर्ने अवसर नपाएको गुनासो गरे। उनको कोठाका झ्यालहरू बाहिरबाट प्लाइवुडले टालिएका थिए। कारागार प्रमुख सुरेश भण्डारीले ढुङ्गा प्रहार र सर्पदंशबाट सुरक्षा दिने तर्क दिए, तर यो तर्कलाई आयोगले आधारहीन ठहर गर्दै तुरन्त हावा छिर्ने व्यवस्था गर्न निर्देशन दियो। 2 गैर कानुनी थुनाको आरोप। अदालतले स्थानान्तरणको अनुमति दिइसके पनि लामिछानेलाई त्यही कारागारमा रोकिएको छ। यसले कारागार प्रशासन अदालतभन्दा माथि हो कि भन्ने प्रश्न चिन्ह खडा भएको छ। साथै उनलाई राजनीतिक बन्दीको रूपमा व्यवहार गरिएको आशंका बलियो बनाएको छ। 3 सूचना र सम्पर्कको अवरोध। दैनिक पत्रिका पाउन कठिन, कार्यकर्ता र शुभेच्छुकसँग सहज भेटघाट नहुनु र केवल एउटा सानो रेडियो मार्फत सीमित जानकारी पाउनु, यी सबैले उनलाई मानसिक रूपमा कमजोर पार्ने रणनीति भएको आरोप उनले लगाए। सुविधाको मिथक र कठोर यथार्थ। एसी सहितको जीवन भन्ने हल्लाको विपरीत आयोगले दुईवटा सामान्य पङ्खा मात्र भएको साँघुरो कोठा, खुल्ला शौचालय, ओसिलो गन्ध र आधारभूत सरसफाई अभाव देख्यो। बेड छोटो, बस्ने स्थान न्यून र हावा प्रकाशको पहुँच शून्य थियो। खानामा भने लामिछाने सन्तुष्ट देखिए। प्रणालीगत समस्या, क्षमताभन्दा बढी कैदी। आयुक्त थापाले कारागारको सबैभन्दा ठूलो समस्या क्षमताभन्दा बढी कैदीको भिडलाई मानव अधिकार हननको मूल कारण ठहर गरिन्। लामिछाने जस्तो उच्च प्रोफाइल कैदीले यस्तो अवस्था भोग्नु परिरहेको छ भने अन्य हजारौं निशब्द कैदीहरूको पीडा अझ भयावह हुन सक्ने सङ्केत मिल्छ। अनुत्तरित प्रश्न र राज्यको परीक्षा। लामिछानेको प्रकरणले तीन गम्भीर प्रश्न उब्जाएको छ। सुरक्षाको नाममा स्वच्छ हावाबाट वञ्चित गर्ने अधिकार कसले दियो? 2 अदालतको आदेश हुँदाहुँदै स्थानान्तरण रोक्ने आदेश कसको? 3 न्यूनतम मानव अधिकार सुनिश्चित गर्न असफल हुने यो प्रणालीको जिम्मेवारी को लिने? आयोगले यस्ता प्रश्न कारागार व्यवस्थापन विभाग समक्ष उठाउने प्रतिबद्धता जनाएको छ। तर यो केवल एक व्यक्तिको मुद्दा होइन, यो नेपालीको कानुनी शासन, लोकतान्त्रिक मूल्य र मानवीय संवेदनाको परीक्षा हो। जबसम्म भित्रका मौन चेत्कार सुन्दैनौ, बाहिरका समृद्धका नाराहरू खोक्रा रहनेछन्। यदि तपाईँहरू रवि लामिछानेको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा "I am with Rabi Lamichhane" लेखी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।